प्रदेश नम्बर 3 मा हामी प्रादेशिक पार्टी छौँ, 4 मा हामी प्रादेशिक पार्टी छौँ। यद्यपि 4 मा हाम्रो सांसद छैन, त्यो टेक्निकल कारणले गर्दाखेरि, तर त्यहाँ पनि हामीले थ्रेसहोल्ड क्रस गऱ्यौँ। र त्यो पछि चाहिँ पार्टीमा के समस्या आयो, हामीले अरू इन्टरेक्सनमा भनेका थियौँ, हामी एक हुन सकेनौँ। त्यही दौरानमा हामीले धेरै कुरा सिक्ने मौका पायौँ, पार्टीलाई अझै बुझ्ने, नेतृत्वलाई बुझ्ने, पार्टीलाई सम्हाल्ने मौका पायौँ। र हामी फेरि 23 महिनापछि चाहिँ हामीले जे गल्ती गरेका थियौँ त्यसलाई सच्याउँदै एक भएर विगत 4 महिनादेखि हामी विवेकशील साझा पार्टीलाई पुनः जुन 2074 सालमा यहाँले माया गर्नुभएको थियो, डाक्टर गोविन्द केसीले अभियानहरू गरिराख्दाखेरि अथवा विवेकशील साझाले आफ्नै अभियानहरू गरिराख्दाखेरि त्यहाँ नेतृत्वदायी भूमिका खेलेर नेपालको एजेन्डा चाहिँ स्वास्थ्य र शिक्षा हो है भनेर सडकबाट एउटा सन्देश दिन सफल भएका छौँ। यो लड्दै उठ्दै फेरि लड्दै फेरि उठ्दै अहिले हामी एउटा कुन अवस्थामा पुगेका छौँ भने साङ्गठनिक रूपबाट हामी चाहिँ एउटा तहको म्याचुरिटीमा, हुन त म्याच्योर कहिले पनि भएन होला, सङ्गठन पनि हुँदैन, व्यक्ति पनि हुँदैन, तर एउटा तहको म्याचुरिटीमा चाहिँ हामी पुग्यौँ र यो स्टेजबाट अब यो देशको वैकल्पिक राजनीतिलाई अहिले जे गलत भइरहेछ त्यसलाई चाहिँ नेतृत्व गर्न हामी सक्षम भयौँ है भन्ने त्यो कन्फिडेन्समा चाहिँ हामी पुगेका छौँ। हामी नीतिगत हिसाबबाट क्लियर हुँदैछौँ। अहिले यो समायोजनपछि हामी पार्टीको विधान, त्यसपछि पार्टीका दस्तावेजहरूमा काम गरिरहेका छौँ। निकट भविष्यमा छिट्टै नै हामीले घोषणापत्रमै लेखिसकेका छौँ, हामी महाधिवेशन गर्दैछौँ, पार्टीको पहिलो महाधिवेशन, एकता महाधिवेशन गर्दैछौँ। हामी पार्टीलाई अझै बढी साङ्गठनिक रूपमा, आन्तरिक रूपमा लोकतान्त्रिक पार्टी बनाउनको लागि चाहिँ हामी त्यहाँ कसरत गर्दैछौँ। त्यो सँगसँगै पार्टीका नीतिहरूमा क्ल्यारिटी लिएर आउनको लागि हाम्रा विभिन्न विभागहरूले काम गरिराख्नु भएको छ र त्यो सँगसँगै हामीले चाहिँ अर्को के भन्ने गरेका छौँ भने नेपाल परिवर्तनको लागि यो त पार्टी मात्र परिवर्तन भएर हुँदैन, आम नागरिक पनि परिवर्तन हुनुपर्छ। नागरिकलाई कसरी विवेकशील बनाउने भनेर जुन तपाईँले सडकमा विभिन्न अभियानहरू देख्नुहुन्छ, हामी जिम्मेवार नागरिक बनाउनको लागि विभिन्न अभियानहरू लिएर, अहिले मसँग समय छोटो छ, अहिलेको अन्तर्क्रियामा अझै विस्तृतमा तपाईँहरूसँग छलफल गर्ने नै छु, तर सडक अभियानहरू लिएर नागरिकलाई जागरण कसरी गर्ने भन्ने खालको अभियानहरू गरेर अगाडि बढिरहेका छौँ। त्यस सँगसँगै एउटा समाजलाई चाहिँ कसरी उत्पादनशील र उद्यमशील बनाउने भन्ने खालका कार्यक्रमहरू लिएर अगाडि बढिरहेका छौँ। होइन, सरकार चाहिँ साह्रै नै शासक प्रवृत्तिको भयो, यसलाई सेवक प्रवृत्तिमा कसरी ढाल्ने भनेर त्यो अभियानहरू लिएर अगाडि बढिरहेका छौँ। र राज्यलाई चाहिँ कल्याणकारी चरित्र बनाउनलाई चाहिँ के के चाहिन्छ भनेर देशैभरि बहस चलाउन हामी सफल भइरहेका छौँ भन्ने आभास भएको छ। र यो सँगै मैले यहाँहरूसँग राख्नुपर्ने, हामीले यो जसरी पार्टी सुरु गऱ्यौँ, हामी एकदमै व्यवस्थालाई उलटपुलट बनाउँछौँ भनेर हामीले पार्टी सुरु गरेका होइनौँ। हामी आम नागरिकको अवस्थालाई परिवर्तन गर्छौँ। यद्यपि त्यहाँ हामीले छलफल गर्नुपर्ने केही शासकीय स्वरूपका कुराहरू छन्।
दुर्घटनाहरू भए, केही समस्याहरू आए, त्यो भिन्दै कुरा हो। त्यसको बिचमा यो 4 वर्षमा हामीले जे उपलब्धि हासिल गर्यौँ त्यो सानो उपलब्धि चाहिँ होइन। अघि मिलनजीले भन्नुभएको जस्तै हाम्रो बागमती प्रदेशमा 3 जना सदस्य हुनुहुन्छ। त्यसपछि गण्डकी प्रदेशमा पनि हामीले थ्रेसहोल्ड काटेका थियौँ, तर त्यो हिसाब गर्दाखेरि हाम्रो प्रतिनिधित्व चाहिँ भएन। सङ्घीय चुनावमा हामीले देशमा त्यति बेला 150वटा भन्दा बढी पार्टीहरू रजिस्टर भएका थिए र त्यत्रो पार्टीहरूले भाग लिएका थिए। हामी पाँचौँ पार्टी बन्यौँ। हामीले झन्डै झन्डै थ्रेसहोल्ड पुर्याउन लागेका, कटाउन लागेका थियौँ। यसरी हामीले विभिन्न उपलब्धिहरू हासिल गर्यौँ। हाम्रा कतिपय साथीहरूले गरेका विविध गतिविधिहरू, विविध किसिमका अभियानहरू, ती अभियान र गतिविधिहरू स्वाभाविक रूपमा हाम्रो अपेक्षा के हुन्छ भने हामी वैकल्पिक राजनीतिको केन्द्रमा छौँ। हामी यो देशको विकृत राजनीतिमाथि हस्तक्षेप गरेर यो देश रूपान्तरण गर्ने यात्रामा छौँ। र यहाँहरूले पनि अघि उहाँले भन्नुभएको जस्तै त्यो रिसाइकल न्युज, आज दाङमा त्यही कुरा भनियो एउटा भाषामा, भोलि गएर तपाईँको बुटोलमा त्यही कुरा भनियो अर्को भाषामा, त्यसपछि आएर तपाईँको भैरवामा त्यही कुरा भनियो अर्को भाषामा, अनि काठमाडौँमा आएर त्यही कुरा भनियो अर्को भाषामा, र त्यही समाचार हामी उत्पादन गरिराखेका हुन्छौँ। अब हाम्रो आग्रह चाहिँ के पनि हुन्छ भने स्वाभाविक रूपमा यो हाम्रो आग्रहमा अलिकति तपाईँको पक्षधरता पनि होला। हाम्रो अपेक्षा चाहिँ के हुन्छ भने तपाईँहरू जस्ता पत्रकारहरूले हामीले गरेका गतिविधिहरू, हामीले अभिव्यक्त गरेका विचारहरूलाई पनि अलिकति महत्त्व दिइदिनु भयो भने त्यो वैकल्पिक राजनीतिले पुरानो राजनीतिक दलको जुन विकृति छ त्यसलाई सन्तुलनमा राख्न अथवा अर्को धार पनि नेपालमा जन्मिसक्यो है भन्ने कुरालाई स्थापित गर्न पनि सघाउ पुर्याउँछ। बीएसपीको चरित्र के हो भन्दाखेरि तपाईँले अहिले यहाँ जुन देखिराख्नु भएको छ त्यो नै बीएसपीको अथवा विवेकशील साझा पार्टीको चरित्र हो। हामी सुसंस्कृत राजनीति भनेर भन्दाखेरि त्यसको लागि आवश्यक इन्ग्रेडियन्ट्सहरू, अवयवहरू के के हुन् भन्दाखेरि हामीले यहाँ पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता, समानता, समानुभूति, साहस भनेर जुन भनेका छौँ त्यो हाम्रा मूल मूल्य मान्यता हो। तर विवेकशील साझा पार्टीले एउटा कुरा के चाहिँ प्रष्टसँग बुझेको छ भने देशको रूपान्तरण गर्नको लागि देशको नेतृत्वमा इमान्दार सक्षम नेतृत्व नपुगिकन त्यो सम्भव छैन। र अरू पार्टीहरूको जुन तपाईँले चरित्रको कुरा गर्नुभयो, अरू पार्टीहरूमा सबभन्दा गुमेको यही दुई पक्ष नै यही दुईटा हो, नत्र उहाँहरूको त्यागको पक्ष अतुलनीय छ, अतुलनीय छ। तर जब शासन सत्तामा आउनुभयो उहाँहरूले यो दुईटा चरित्रलाई कायम गरिदिन लागिसकेको भए सम्भवतः विवेकशील साझा पार्टी जन्मिनु पनि पर्दैन थियो होला, जन्मिनु पनि पर्थेन होला। तर यो दुईटा पक्ष सँगसँगै जानुपर्छ। इमान्दारी मात्रै भएर पनि पुग्दैन, क्षमता मात्रै भएर पनि पुग्दैन, यो दुईटाको समायोग भएर यो सँगसँगै अगाडि बढ्नुपर्छ। वैकल्पिक भनेर सधैँ वैकल्पिक हुने, त्यसै हुनाले हामीले भन्ने गरेका छौँ हाम्रो सुरुवाती चरणमा हामी वैकल्पिक हौँ, तर हामी यो देशको निर्विकल्प शक्तिको रूपमा उदाउन चाहन्छौँ। यद्यपि तपाईँले सोधेको प्रश्नको जवाफमा म के भन्न चाहन्छु भनेदेखि गएको लुम्बिनी भेलामा तात्कालीन साझा पार्टीले सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने त्यति बेला निर्णय गर्यो। त्यसपछिको परिस्थितिमा अहिले हामी दुईटा पार्टी एकीकृत पनि भइसक्यौँ, एकीकृत पार्टीको महाधिवेशन भएको छैन। त्यसै कारणले गर्दाखेरि हामीले कतिपय विषयहरूमा हामीले छलफल गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो त्यतिसम्म मैले तपाईँलाई भन्न सक्छु, तर त्यो बाहेक तपाईँले खोजेको जस्तो एकदम स्पष्ट उत्तर भन्नुभयो।
केपी ओलीजी हामीले जुन उहाँले संसद विघटन गर्नुभयो त्यही दिन समग्र नेपालमा सबैभन्दा पहिला प्रतिक्रिया दिने पार्टी हाम्रो प्रवक्ताजी यतै हुनुहुन्छ। हामीले प्रेस रिलिज नै गरेर केपी ओलीले जे गर्नुभयो यो संवैधानिक को गर्नुभयो भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। प्रेस रिलिज मात्र होइन, त्यही दिन हामी बालाटारमा गएर हामीले त्यसको प्रतिवाद गरेका छौँ, विरोध गरेका छौँ। त्यो सँगसँगै अदालतको घोषणा भइराख्दाखेरि पनि हामी अदालतले निर्णय गरिराख्दाखेरि हामी रत्न पार्कमा क्याम्पेन गरिरहेका थियौँ। यसको एगेन्स्टमा हामीले हाम्रो पार्टीको सङ्गठनिक क्षमता अनुसार देशैभरि जहाँ जस्तो छ सङ्गठन त्यही अनुसार हामीले विरोध कार्यक्रमहरू गऱ्यौँ। हामी यसमा स्पष्ट छौँ र हामीले अब एकदमै पार्टीगत हिसाबबाट त्यो हामी संसदमा नभए भएर माथि प्रतिनिधि सभामा नभए भएर स्टेटमेन्ट त निकालेका छैनौँ, तर राजनीतिमा नैतिकताको एकदमै ठुलो भूमिका हुन्छ। केपी ओलीजीले जे गर्नुभयो त्यो अनुसार चाहिँ उहाँले सरकारको नेतृत्व गर्ने नैतिकता गुमाइसक्नुभयो र उहाँले अब नैतिक हिसाबमा राजीनामा दिएर नयाँ सरकार बन्ने बाटो खुला गरिदिनुपर्छ र त्यो सँगसँगै यदि नयाँ सरकार नबन्ने अवस्था, यो एक डेढ महिना अदालतको फैसलापछिको अवस्था हेर्ने हो भने पनि नबन्ने अवस्था अथवा फेरि त्यस्तै बन्ने अवस्था हो भने संविधानको धारा अनुसार त्योभन्दा बाहिर गएर कसैले सनकको भरमा त गर्न पाएन, तर संविधानमा टेकेर यदि मध्यावधि निर्वाचन हुन्छ भने विवेकशील साझा पार्टी त्यो निर्वाचन फेस गर्न र हाम्रो एजेन्डा बोकेर त्यो निर्वाचनमा राम्रो गर्नलाई चाहिँ हामी तयार छौँ, मैले पनि राख्न चाहेँ। र अब चाहिँ हामीले यसरी भन्ने भन्दा पनि केपी ओलीजीले नै राजीनामा दिएर मार्ग प्रशस्त गरिदिने, त्यो चाहिँ अब बेला पनि त्यो पनि बेला त गुज्रिसक्यो, तैपनि अझै पनि त्यो ठाउँ कहीँ कतै छ भने केपी ओलीजीले गर्नुपर्छ भन्ने लाग्छ।